नमस्कार दर्शकवृन्द, आज हामीसँग उपस्थित हुनुहुन्छ हाम्रो पहाडकै एकजना कृति सन्तान, सँगै भाग अफ GNC NGC national Gorkhaland कमिटीको एकजना प्रमुख मुख मनिष तामाङजी। मनिष तामाङज्यू, नमस्कार।
धन्यवाद तपाईँलाई धेरै धेरै।
मनिषज्यू, आज तपाईँहरूको दार्जिलिङमा केही एउटा मिटिङ सम्पन्न भयो अल पार्टीहरूलाई लिएर, त्यो विषय लिएर तपाईँले केही दुई शब्द।
आज दार्जिलिङको होटल लिटल तिब्बतमा हाम्रो अल पार्टी मिटिङ हामीले आयोजन गरेका थियौँ। यसको निम्तो हामीले सबै पोलिटिकल पार्टीलाई, यहाँका क्षेत्रीय राजनैतिक पार्टीहरूलाई हामीले दिएका थियौँ र यसको एजेन्डा चाहिँ यो आउने जो लोकसभा चुनाव छ दार्जिलिङ कन्स्टिट्युएन्सीको, यसको सन्दर्भमा यहाँको पोलिटिकल सिनेरियोलाई डिस्कस गर्ने र साथै आउँदो समयमा यस कन्स्टिट्युएन्सीको लागि कुनै एउटा साझा रणनीति हुनसक्छ कि भन्ने एउटा कुरोलाई एक्सप्लोर गर्नुको लागि मिटिङ गरेका थियौँ। र यस मिटिङमा यहाँका सबै पोलिटिकल पार्टीहरू पार्टिसिपेट गरे। GNLF थियो, जाप थियो, CPRM थियो, गोर्खा राष्ट्रिय कङ्ग्रेस थियो, एकीकरण पार्टी थियो, भारतीय गोर्खा लिग थियो, अनि यस्ता अरू पार्टीहरू पनि थिए र सबैसँग हामीले दिनभरिको आज चर्चा गऱ्यौँ यही दुई विषयमा। अनि मलाई लाग्छ कि आजको मिटिङ एकदमै सफल मिटिङ रह्यो।
मनिषज्यू, तपाईँले भन्नुभयो नि एउटा मिटिङ राख्नुभयो, जुन मिटिङमा जाप पनि बोलाउनु भयो, GNLFलाई पनि बोलाउनु भयो, पार्टीको तपाईँ एउटा जो फिगर मनिष तामाङ, तपाईँसँगै जुन हाम्रो लेफ्टिनेन्ट साहब शक्ति गुरुङज्यू पनि थियो, यो दुईजनाको उपस्थितिमा कतै तपाईँको यो मिटिङमा सब पार्टीको नेता नेतृत्व स्थानीयहरूमा काहीँ कमी तपाईँले लक्ष्य गर्नु भएन? जस्तो GNLFको सुप्रिमो थिएन, जापको सुप्रिमो थिएन, यो सुप्रिमो नभएको पार्टी तपाईँले जुन एक्जिस्टिङ पार्टीहरूलाई पहाडको अपोजिसन एक्जिस्टिङ पार्टी ल्याएर तपाईँले मिटिङ गर्नुभयो, त्यो मिटिङमा के भयो भन्नुहोस् त? तपाईँको मिटिङलाई काहीँ अलिकति मतलब धुसोर जस्तो, मतलब कलर अलिक फिका लागेन तपाईँलाई त्यो मिटिङमा? त्यो अलिकति फर्मेलिटी अलिक।
म तपाईँसँग यस कुरोमा साह्रो सहमत छुइनँ, किनभने हामीले निम्ता कोही व्यक्तिलाई होइन, हामीले पार्टीलाई निम्ताको र हामी यो बुझ्छौँ कि पार्टीले एउटा विचारधारा बोक्छ र त्यसमा चाहे प्रेसिडेन्ट होस् या मेम्बर होस्, त्यो विचारधारासँग संलग्न भएको त्यो विचारधारा बोकेर हिँड्छ। र आज हामीले पार्टीलाई बोलाउँदा पार्टीले हाम्रो निम्तो लिएर उनीहरूले जो पनि व्यक्ति पठाउनु भयो, हामीले यही मानेको छौँ कि पार्टीलाई रिप्रेजेन्ट गरेको छ र पार्टीको सल्लाह बोकेर आएको छ र यसकारण हामीलाई फरक पर्दैन प्रेसिडेन्ट आउनुहुन्छ या अरू कोही व्यक्तित्व आउनुहुन्छ। हामीले पार्टीलाई निम्ताको र पार्टीले हाम्रो निम्तो ग्रहण गरेर आउनुभएको रिप्रेजेन्टेटिभलाई हामीले स्वीकार गरेका छौँ।
भनेपछि तपाईँको कुरा एकदम सही हो, पार्टीलाई तपाईँले निम्ताउनु भयो, पार्टीको प्रतिनिधि पनि उपस्थित को आधारले आइदिएको छ। बट एउटा के छ, जसले मिटिङ बोलाउँदैछ वा जहाँले तपाईँको तर्फबाट जुन मिटिङ तपाईँले कल गर्नुभयो वा तपाईँको सँग जुन शक्ति गुरुङ साहब हुनुहुन्थ्यो, यो मिटिङको आधारभूतमा तपाईँहरूको जुन एउटा नेसनल बेस वेट वा एउटा फिगर जुन वेट तपाईँले मेन्टेन गर्नुहुन्छ र शक्ति गुरुङ साहब जुन मेन्टेन गर्नुहुन्छ, त्यो ठाउँमा कोही पार्टीको सुप्रिमो आए पनि तपाईँको आज यो मिटिङको रौनक अझै बढिन्थ्यो तपाईँलाई जस्तो लाग्दैन?
हाम्रो प्रिभियस निम्तोहरूमा पार्टीको चिफहरू पनि आएकै हो र आजको मिटिङमा कति पार्टीको चिफ पनि आए र कति पार्टीको रिप्रेजेन्टेटिभहरू आए। पहिलो मिटिङहरू जहाँ पार्टीको प्रेसिडेन्टहरू आए र आजको मिटिङ जहाँ त्यही पार्टीको रिप्रेजेन्टेटिभ आए, त्यसमा त्यस पार्टीको त्यो मिटिङको गहनतामा र मिटिङको गम्भीरतामा मलाई केही फरक लागेन र त्यति नै गम्भीर थियो जति प्रेसिडेन्ट आउँदा गम्भीर हुन्छ र आज जति, किन गम्भीरता तर्कले हुन्छ, गम्भीरता बातचितले हुन्छ, गम्भीरता मुद्दाले हुन्छ र गम्भीरता पार्टिसिपेसनले हुन्छ, कोही व्यक्तिको उपस्थितिले हुँदैन।
बट यस्तो त एउटा हामी भारतीय राजनीतिमा देखिरहेका छौँ, जहाँ पार्टीको प्रेसिडेन्ट कोही डिसिजन लिँदैछ त्यता पार्टीको डाउन लाइन पनि त्यो डिसिजनमा हिँड्छ। बट डाउन लाइन जुन डिसिजन सुनेर गएको पार्टीको प्रेसिडेन्ट पछि गएर त्यो डिसिजनलाई ओके गर्नुपर्छ। बट त्यो फत्ते हुनुको लागि तपाईँलाई यस्तो लागेन जो आजको आजै काम अगाडि बढ्नुको लागि भोलिको दिनको तयारी आजै रेडी गरेर राखे पनि हुन्थ्यो?
आजको रेजोल्युसन लिनुमा कसैले पनि जो पार्टिसिपेन्ट थिए भनेन कि मैले प्रेसिडेन्टलाई सोधेर आउनुपर्छ। आज रेजोल्युसन जो हामीले लियौँ त्यसमा सर्वसम्मतिको जो रेजोल्युसन थियो त्यसमा कसैले पनि आफ्नो आपत्ति बताएन कि मैले यहाँ रिप्रेजेन्ट गर्न सक्दिनँ किनभने मैले प्रेसिडेन्टलाई सोध्नुपर्छ भनेर कसैले आपत्ति बताएन। यसैले मैले भनेको जस्तै प्रेसिडेन्ट आए तापनि पार्टीको रिप्रेजेन्टेटिभ आए तापनि उनीहरूले आफ्नो पार्टीको विषय बोकेर आउँछन्, पार्टीको निर्णय बोकेर आउँछन् भने हामी यस कुरोलाई हामी मान्दछौँ। र तपाईँले जो सङ्केत दिनुहुँदैछ अगाडि गएर पार्टी प्रेसिडेन्टले त्यस कुरोलाई ओभरटर्न गर्छ या गर्दैन, हामी त्यो भन्न सक्दैनौँ, त्यो पोलिटिकल पार्टीको एउटा स्ट्यान्ड हो। तर आजको दिनमा पोलिटिकल पार्टीले यसमा युनानिमिटी आफ्नो देखाएको छ र हामी त्यो युनानिमिटीसँग सम्पूर्ण रीतिले सन्तुष्ट छौँ।
ठिक यही ठाउँमा तपाईँलाई हामीले आज एउटा प्रश्न राख्न चाहँदैछौँ मनिषज्यू। हेर्नुहोस्, चुनावी माहौल एकदम नजिकमा छ, चुनावको यस्तो दार्जिलिङको टेम्परेचरहरू 6-7 डिग्रीमा पनि चुनावी तातोले लाग्दैछ। पोलिटिकल फिगरहरूलाई 32, 38को टेम्परेचरमा पुगिसक्यो, मतलब चुनावी तातोमा यस्तो भइरहेछ। यो आज यो जुन तपाईँहरूको जुन ब्यानरमा यो मिटिङ कल गर्नुभएको थियो, यही ब्यानरकोमा तपाईँहरू क्यान्डिडेट दिन चाहनुहुँदैछ लोकसभा चुनाव?
होइन, आजको दिनमा हाम्रो जो मिटिङ थियो, यसमा तपाईँलाई एजेन्डा मैले सुरुमै बताएँ।
ज्यू,
एजेन्डा कन्सेन्सस क्यान्डिडेट होइन, एजेन्डा कन्सेन्सुअल स्ट्राटेजीको।
स्ट्रेटेजी के?
हामी मिलेर त्यो पनि स्ट्राटेजी बनाइहाल्नु पनि होइन, हामी मिलेर स्ट्राटेजी बनाउन सक्छौँ कि सक्दैनौँ, हामी मिलेर स्ट्राटेजी बनाउने कि नबनाउने, यो सहमति सृजना गर्नुको लागि मात्रै आजको एजेन्डा थियो र त्यो एजेन्डामा हामी सफल रहेका छौँ। आज सबैले युनानिमसली यो कुरोलाई मानेको छ। आजको मिटिङको अन्तमा रेजोल्युसन हामीले मुभ गरेका छौँ कि हामी सबैजना मिलेर यो कन्सेन्ससको एक्सर्साइजमा सहभागी हुने र आफ्नो आफ्नो पार्टीको राजनीतिभन्दा माथि उठेर यो कन्सेन्ससको एक्सर्साइजमा पार्टिसिपेट गर्ने, यो युनानिमसली सबैले रेजोल्युसन लिएका छन्। यो प्रथम चरण भयो। हाम्रो एजेन्डा यति नै लिमिटेड थियो, त्यो एजेन्डामा हामी 100% सफल भयो। अब बाँकी जो कुरा तपाईँले भन्नुहुँदैछ, कन्सेन्सस क्यान्डिडेट हुने हो या कन्सेन्सस क्यान्डिडेट लिएर कसरी अरूलाई पनि जोड्ने हो, यो सब दोस्रो चरण, तेस्रो चरण, चौथो चरण, यो थुप्रै चरणमा काम हुन्छ र हामी कन्फिडेन्ट छौँ, किनभने पहिलो चरण नै हाम्रो यस्तो सफल भएको कारणले गर्दा यदि आगाज इतना अच्छा हो तो अन्जाम कितना अच्छा होगा। तो हामी कन्फिडेन्ट छौँ कि अगाडि पनि हामी हाम्रो एक्सर्साइजमा सबैजना मिलेर, किनभने हामी सबैजना एकसाथ छौँ, कन्सेन्सुअल एक्सर्साइजमा हामी सफल हुनेछौँ भन्ने हामी कन्फिडेन्ट छौँ।
आखिर इस शायरी के वजह से और एक शायरी आ जा रहा है मनीष जी, वो शायरी ये है, जहां देखो राजनीतिक मैदान के आदमी एक साथ है, एक गट्टा है, वहां कहीं ना कहीं रंग चढ़ते हैं। जब होते चुनाव माहौल की पहले, अब इस माहौल पे यो जग्गामा आएर तपाईँले जुन माहौल बनाउनु चाहनुहुन्छ, आज तपाईँको शब्द चयनमा के लाग्दैछ, पहाडवासीले के पाउँदैछ जे राजनीतिमा मनिषज्यूले एकदम गहिरो स्तरमा पस्ने कोसिस पहिलादेखि सायद जारी थियो, यो स्टेपमा आएर झन् जारीको मसला अगाडि बढाउनुको जर कदममा उठिपरेको छ मनिषज्यूले। मनिषज्यूलाई के लाग्दैछ नि यो विषयले?
हामी सानोदेखि नै पढ्थ्यौँ कि प्रत्येक प्राणी एउटा पोलिटिकल प्राणी हो भनेर हामी पढ्थ्यौँ।
पोलिटिकल साइन्सको कुरा हो।
प्रत्येक व्यक्ति एउटा पोलिटिकल प्राणी हो। अब यहाँ जब चुनाव हुन्छ सबैले नै पार्टिसिपेट गर्छ, केवल लिडर मात्रै त पोलिटिकल प्रोसेसमा पार्टिसिपेट गर्दैन, भोटरले पनि पार्टिसिपेट गर्छ।
ज्यू
र यसकारण यो प्रकारको एउटा सेन्टेन्स जहाँ चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट राख्ने चाहिँ एउटा लान्छनाको प्रकारले एउटा सङ्केत गर्नु, त्योसँग म सहमत छुइनँ। तरै पनि म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि आजको हाम्रो एक्सर्साइज पोलिटिकली अवेयर एक्सर्साइज थियो, तर इलेक्टोरल एक्सर्साइजमा पसिहाल्ने थिएन, तर एउटा कन्सेन्सुअल स्ट्राटेजी बिल्ड गर्ने थियो। म तपाईँलाई घरिघरि यो स्मरण दिलाउन चाहन्छु, आज हाम्रो एजेन्डा एकदमै लिमिटेड एजेन्डा थियो। कन्सेन्सुअल एक्सर्साइज गर्नु सक्छ कि सक्दैन त्यसको पोसिबिलिटी एक्सप्लोर गर्नुको लागि थियो, त्यो हामीले एक्सप्लोर गऱ्यौँ।
मनिषजी, आजको मिटिङ त हामी केही क्षण अगाडि छोडेर आएको, हामी मनिषज्यूसँग हामी बात गर्दैछौँ, मनिषज्यूसँग त राजनीतिको विषय लिएर, पहाड विषय लिएर बात गर्दैछौँ। त्यो एजेन्डा हामी फर्स्ट क्वेसन सोद्धाखेरि वा सुरुवातमा जुन इन्ट्रोड्युस हुँदाखेरि आजको मिटिङ बारे सोधेका थियौँ, त्यो आजको मिटिङ हामी एकछिनको लागि कहीँ राखिदिउँ। आजको मिटिङ त हामी पछि गएर पनि त्यो मिटिङै मिटिङ देखौँला नि, मनिषज्यूको तत्त्वावधानमा होस्, भागोको तत्त्वावधानमा होस् वा नेसनल गोर्खाल्यान्ड कमिटीको तत्त्वावधानमा होस् वा कसैकै तत्त्वावधानमा होस्, बट यो हामी उम्मिद गर्न सक्छौँ यो चुनावी माहौलको अगाडि वा चुनावको प्रक्रिया सम्पन्न हुने अगाडि मनिषज्यूले पहाडवासीले अझ ज्यादा गरेर मनिषज्यूको सान्निध्य पाउँछ वा नजिकमा पाउँछ, यस्तो कोही उम्मिद?
पहाडसँगको सान्निध्यलाई म मेरो सान्निध्य त भन्दिनँ, तर मेरो सामेल हुनुलाई चाहिँ म चुनावसँग जोड्दिनँ। र तपाईँले पनि मेरो यसो फ्लाइट रेकर्ड्सहरू र यहाँको मेरो आउनु जानु तपाईँले रेकर्ड हेर्नु पनि तपाईँले देख्नुहुन्छ, म धेरै सालदेखि यहाँ निरन्तर बराबर यहाँ संलग्न रहिरहेको छु। र यो समयमा चाहिँ मेरो यहाँ आउनु जानु बढेको र मेरो इन्ट्रेस्ट जागेको त्यस्तो कुरो होइन, यहाँको कुरोहरूसँग म सुरुदेखि नै संलग्न छु। तर जसरी मैले भने, जब अङ्ग्रेजीमा जसरी भन्छ, जब ब्रिजमा पुग्छौँ तब हामी हेर्छौँ हामी कसरी पार गर्छौँ, होइन, will cross the bridge when we reach it भन्छौँ। त्यो समय अहिले आएको छ। जो प्रश्नप्रति तपाईँले सङ्केत गर्नुहुँदैछ र यो म तपाईँलाई यही भन्छु, यो प्रश्नलाई तपाईँले पछिको लागि राख्नुहोस्, पछि म यसमा जवाब दिन्छु।
मनिषजी, एउटा कुरा के छ भन्नुहोस् त, हामी पहाडको मान्छे, पहाडको एउटा रुख जुन छ नि, धुपी भन्छौँ वा पाइनवुड भन्छौँ, पाइनवुडको उदाहरण नदिएर नि हामी प्लेन्सको एउटा रुखको उदाहरण दिउँ, कोकोनट रुखको उदाहरण दिउँ, नारियलको बिरुवाको उदाहरण दिउँ। त्यो नारियलको बिरुवा रोप्दाखेरि नि धेरै वर्षपछि, 2, 4, 5, 10 वर्ष, 20 वर्षपछि गएर नि नारियल रुख लामो हुन्छ, त्यसपछि गएर ग्रिन कोकोनट आउँछ, त्यसपछि नारियल, शक्त नारियल आउँछ, एकदम परिपक्व हुन्छ पोलिटिक्समा, त्यस्तो लाग्छ होइन?
मनिषज्यूको कतै त्यो धेरै वर्ष अगाडिदेखि मनिषज्यूको प्रयास पहाडवासीलाई बुझाउनु, पहाडवासीलाई हितको निम्ति काम गर्नु, पहाडवासीलाई साह्रै अगाडि ल्याउनु, शिक्षक जागरण गराउनु, जस्तो दिल्लीमा तपाईँकोबाट बहुत मान्छेले हेल्प पाइरहेछ, जेएनयुको भन्नुहोस्, विभिन्न क्षेत्रमा हेल्प पाइरहेको हुन्छ, बट एउटा सोसल वर्करको रूपले दिन्छ। किन्तु इन्डियन राजनीतिमा के देखिन्छ भन्नुहोस् त, कोही एउटा आश लिएरै मान्छे अगाडि बढ्छ। मनिषजीको पनि त्यस्तो केही आश इन फ्युचरमा?
होइन, म तपाईँको यो कुरोसँग सहमत छुइनँ र मलाई लाग्छ तपाईँले यो आफ्नो प्रश्नको उत्तर तपाईँले स्वयंले दिनुभएको छ। तपाईँले स्वयंले भन्नुभएको छ कि मेरो संलग्नता सुरुदेखि नै छ र यसकारण जो चलिआएको कुरो हो त्यसलाई आज आएर प्रश्न लाउनु र यसको के कारण हो, यसमा कुनै मोटिभ एट्रिब्युट गर्नु त्यो ठिक होइन। हामीले जे पनि सेवा गरेका छौँ र यहाँको राजनीति पनि जो हामीले संलग्नता दिएका छौँ त्यो हाम्रो पर्सनल मोटिभले मोटिभेटेड हाम्रो कुनै प्रकारको एक्सर्साइज कहिले पनि रहेको छैन र आउँदो समय पनि त्यो रहने छैन, पर्सनल मोटिभको एक्सर्साइज रहने छैन भनेर म तपाईँलाई आश्वस्त गर्न चाहन्छु।
अहिले हामी तपाईँलाई एउटा क्वेसन गर्दैछौँ, तपाईँले आश्वासन जुन दिनुभयो, आश्वासन दिनुभयो, तपाईँको व्यक्तिगत रूपले लाग्छ मनिषज्यूले अहिले व्यक्ति मनिषको हो, मनिषज्यू आज जुन औदामा पुगेको छ वा शिक्षा क्षेत्रमा जुन ठाउँमा पुगेको छ, मनिषज्यू एउटा गोर्खा कम्युनिटीको सम्पत्ति जस्तो लाग्दैन?
गोर्खा सम्पत्ति, गोर्खा समाज
कम्युनिटीको एउटा सम्पत्ति जस्तो लाग्दैन?
यदि कम्युनिटीको सम्पत्ति हो भने त्यसको श्रेय सबै कम्युनिटीलाई नै जान्छ। यो कुरो म एकदम स्पष्ट छु। यदि कम्युनिटीले एउटा सम्पत्ति मान्छ भने त्यसमा मेरो गर्व गर्नुपर्ने कुरो होइन, त्यो यो कम्युनिटीकै then हो। कम्युनिटीले मान्नु कारणले, कम्युनिटीले त्यसमा योगदान दिनु कारणले, आमाबाउको आशीर्वादले, साथीहरूको साथले गर्दा नै जे पनि उपलब्धि भएको छ त्यो भएको छ। यसलाई म कुनै पर्सनल ग्लोरीको कुरो मान्दिनँ र मलाई लाग्छ यो प्रश्न सायद उपयुक्त प्रश्न होइन तपाईँको जस्तो मलाई लाग्छ।
तपाईँको लाग्दैछ उपयुक्त होइनन्, बट यो हाम्रो भ्युवरहरूको लागि सायद उपयुक्त हुनसक्छ, किनकि मनोजजी हेर्नुहोस्, तपाईँलाई मैले एउटै कुरा सोधेको, जो तपाईँलाई सोध्ने कुरा यही हाम्रो जे मनिषज्यू एउटा कम्युनिटीको लागि सानो, जस्तो हाम्रो गुरुङ साहब, शक्ति गुरुङ साहब, मनिषज्यू शिक्षाको क्षेत्रमा आज देशभरिमा महेन्द्र पिलामा तपाईँहरू जुन लेभलमा काम गर्नुहुँदैछ, तपाईँलाई हामी त्यो ठाउँमा भनेको व्यक्ति मनिषज्यूलाई भनेको होइन, मनिष तामाङलाई भनेको होइन।
होइन, मैले भने त्यो कुरो ठिक छ, तपाईँले भन्नुभएको कुरो ठिक हो, तर त्यो ईश्वरको आशीर्वाद हो, आमा बाउको आशीर्वाद हो, कम्युनिटीको आशीर्वाद हो र त्यसमा भने मैले मेरो त्यो पर्सनल ग्लोरी गर्नुपर्ने कुरो होइन। तरै पनि यो सबै कुरोहरूलाई तपाईँलाई थाहै छ, सुरुदेखि नै मैले समाजको सेवामा लगाइरहेको छु र आउँदो समयमा पनि यो सबै स्थानहरू जो पाएको छु र जो जति सक्दो केपेबिलिटीहरू पाएको छु ती सबैलाई म कम्युनिटीको सेवामा लगाइ नै रहनेछु।
अच्छा, यही हाम्रो गोर्खा कम्युनिटीको जनआधारभूत को दाबीको संलग्न तपाईँको छेउमा आइपुगे पनि जो मनिषज्यूलाई आसन्न लोकसभा चुनावमा प्रार्थी बनाउनु पर्छ, सायद तपाईँ हुने इच्छा छैन होला, त्यो बेग्लै कुरा, तपाईँ अहिलेसम्म जुन भन्नुभयो बुझाउनु भयो, बट जनताको आधार वा जनताको दाबीलाई तपाईँ नकार्न सक्नुहुन्छ?
यो स्पेकुलेटिभ क्वेसन हो, यसको म उत्तर दिँदिनँ, मैले जवाब नदिएकै ठिक हो, किनभने त्यस्तो प्रकारको कुनै न प्रपोजल छ न त्यस्तो प्रकारको कुनै प्रकारको बातचित छ र यो एउटा स्पेकुलेसनमा मात्रै उत्तर दिनु ठिक हुँदैन भन्ने मेरो फर्म विश्वास छ। यो प्रश्न मात्रै होइन, तर कुनै पनि स्पेकुलेटिभ क्वेसनलाई उत्तर नदिएकै ठिक हो भन्ने मेरो मान्नु छ।
तपाईँलाई अलवेज तपाईँ मिडिया ह्यान्डलिङ गर्नको लागि माहिर हो, सबैलाई थाहा भएको कुरो हो, तपाईँले हर चिजमा बाउन्स सम्हाल्नुहुन्छ। ज्यूलाई व्यक्ति मनिषलाई मान्छेले नाम सुन्छ, पेपरमा हेर्छ, हर क्षेत्रमा मान्छेले नजिकमा पाउँदैनन्, दर्शन गर्न पाउँदैनन्। आज हाम्रो भ्युवरहरू तपाईँको दर्शन पाउँदाखेरि च्यानल माध्यमद्वारा तपाईँको मुखारबिन्दुबाट यो शब्द सुन्नको लागि उनीहरू सायद बसिरहेको कि
यसमा म यति मात्रै भन्न चाहन्छु, म सुरुदेखि नै समाजको सेवा गर्दै आएको धेरै वर्ष तपाईँलाई थाहा छ, तपाईँलाई मेरो इतिहास थाहा छ, मेरो ट्र्याक रेकर्ड थाहा छ र पद हुँदा पनि नहुँदा पनि मैले सेवा गर्दै आएको हुँ। पद हुनु र नहुनुले मेरो सेवा गर्ने भावप्रति कुनै कमी आएको थिएन र आउने पनि छैन, फरक पनि ल्याउने छैन।
कमी आएको थिएन,
र यसैले म यति पनि भनेर यो तपाईँको प्रश्नको म जवाब दिन चाहन्छु कि मेरो सेवाको भाव कम्युनिटीप्रति मेरो मनको एउटा श्रद्धा हो, मनको मेरो एउटा सेवा हो र यो सेवा म जारी रहनेछु र यसले कुनै पद पाओस् या नपाओस् मेरो सेवा चाहिँ जारी नै रहनेछ र त्योभन्दा धेरै चाहिँ अरू सब स्पेकुलेटिभ क्वेसन मात्रै हो, त्यसको उत्तर दिने आज म पोजिसनमा छुइनँ।
छैन। ठिक यही ठाउँमा हामी एउटा क्वेसन तपाईँलाई गर्छौँ। हेर्नुहोस् मनिषज्यू, तपाईँलाई आज जुन प्रश्न सोद्धाखेरि दर्शकको अगाडि तपाईँले जुन जवाब दिनुभयो, तपाईँलाई लाग्दैन तपाईँ एउटा गोर्खा सन्तान हिसाबले आज पहाडको जुन विभिन्न राजनीतिक दल, विभिन्न तपाईँसँग आज जुन राजनीतिक दलहरूको बैठक भयो, बैठकमा उनीहरूको पनि दाबी भूमिपुत्रको विषय, तपाईँ पनि एउटा भूमिपुत्र हो। आज जुन राजनीतिक दलको तपाईँको बैठक सम्पन्न गर्नुभयो, फर्स्ट फेजको बैठक, सायद यो बैठक अझ 4-5 फेज हुनु पनि सक्छ। यही बैठकमा एउटा निधो आइपुग्यो एकछिन, त्यो जुन कुराको कुरो जो मनिषज्यूलाई पहाडवासीले वा पहाडको पोलिटिकल पार्टीले भूमिपुत्रको स्वरूपले तपाईँ जस्तो एउटा विद्वान मान्छेलाई संविधानको मन्दिरमा जरुरी छ, गोर्खा सन्तानहरूको निम्ति वा गोर्खा जनजातिको निम्ति जरुरी छ, त्यस्तो कोही एउटा सम्भावना तपाईँलाई जबरजस्ती गर्छ भने तपाईँलाई के लाग्छ, तपाईँलाई त्यति बेर नकार्न सक्नुहुन्छ?
फेरि पनि म त्यही भन्छु, त्यो जवाब दिने पोजिसनमा म छुइनँ, किनभने यो स्थिति अहिले सृजना भएको छैन र यसमा स्पेकुलेटिभ एन्सर दिनु मेरो तर्फबाट गैर जिम्मेदार हुन्छ, होइन, पहिलो कुरो।
अच्छा,
तर दोस्रो कुरो, जहाँ तपाईँले भन्नुहुन्छ त्यो संविधानको मन्दिरमा काम गर्नुको विषयमा, त्यसमा निश्चय नै एउटा पार्लियामेन्टेरियनले त्यहाँभित्र पसेर काम गर्न सक्छ र उसको एउटा त्यहाँ पस्ने र काम गर्ने धेरै सहुलियतहरू पनि बढेको हुन्छ। तर त्यस्तो हुँदा हुँदै पनि यत्रो सालदेखि पनि हामीले पार्लियामेन्टेरियनहरूको बिचमा काम गर्दै आएको छौँ, विभिन्न पोलिटिकल पार्टिजहरूको बिचमा हामीले काम गर्दै आएको छौँ, आफ्नो काम हामीले निरन्तर जारी राखेकै छौँ। र जसरी मैले सुरुमै भने, त्यो पद पाउनु र नपाउनुले हाम्रो सेवाको भावनालाई कुनै प्रकारले असर गर्दैन। हाम्रो सेवाको भावना, जातिको लागि सेवाको भावना र जातिको लागि जो हामीले काम गरेको छौँ, त्यो पद पाउनु या नपाउनुमा निर्भर गर्दैन। र
मनिषजी पदको लागि लालयित होइन, सबैलाई थाहा छ, मनिषजी त्यस्तो विषय पनि कुद्दैन,
त्यसको हाम्रो सेवाको तीव्रता पनि पद पाउनु र नपाउनुमा आधारित छैन। यो कुरो म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। र यसो भन्दा भन्दै पनि तपाईँले जो कुरा भन्नुभयो, मैले फेरि पनि तपाईँलाई यही जवाब दिन चाहन्छु कि यसको जवाब दिने पोजिसनमा म यस समय छुइनँ, किनभने म पोजिसनमा छुइनँ, किनभने मैले जवाब दिनु चाहिँ एउटा सायद जिम्मेदार जवाब हुँदैन, किनभने त्यो प्रकारको प्रश्नको माहौल आज छैन।
मतलब राइट now छैनन्
उपयुक्त समयमा हामी जवाब दिउँला।
पहाडमा,
उपयुक्त समयमा जब यो त्यस्तै प्रकारको कुनै माहौल भयो भने तपाईँले त्यो त्यति बेला सोध्नुभयो भने म निश्चय नै जवाब दिन्छु। जवाब दिनुबाट म डराउने छुइनँ, पछाडि म हट्दिनँ, तर स्पेकुलेटिभ जवाब आज मैले दिएको उचित हुँदैन।
पछाडि हट्दैनन् मनिष तामाङ, मेरो सबैलाई थाहा छ। हजुर, मतलब तपाईँलाई यो साइडमा आज यो हाम्रो दर्शकहरूको अगाडि वा हामी जुन प्रश्न तपाईँलाई राखेको त्यो प्रश्नमा केही प्रश्न तपाईँलाई इच्छा छ भने जवाब दिनुको कोही बाध्यकता छ, समयको बाइन्डिङले होला सायद तपाईँले त्यस्तो बुझाउन चाहनुहुँदैछ
त्यो प्रकार म बाध्यता भन्नाले म जवाब दिनु सक्दिनँ भनेको होइन, तर
न, तपाईँ जवाब दिन सक्नुहुन्छ, बट समयको बाइन्डिङ छ तपाईँले,
जवाब दिने अहिले पोजिसन भएको छैन। आज त्यो समय छैन, त्यो आज त्यो समय आएको छैन।
समयको बाइन्डिङ भन्छ। अच्छा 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 अच्छा।
कुनै पनि जवाबलाई दिनुबाट म कहिले पनि डराउँदिनँ, जवाब म दिनेछु, उपयुक्त समयमा जवाब दिनेछु। तर आज यो प्रश्न राख्ने र यो प्रश्नलाई उत्तर दिँदा चाहिँ मेरो तर्फबाट केही भन्दा प्योरली स्पेकुलेटिभ हुन्छ र त्यसको कुनै आधार हुने छैन र यसैले यस्तो प्रकारको जवाब नदिएकै मेरो विचारमा ठिक हुनेछ।
मनिषजी, तपाईँलाई हामी एकदम हाम्रो साक्षात्कारको एकदम अन्तिम पर्यायमा आइपुगेको छौँ। केही तितो मिठो कुरा तपाईँलाई हामी सोधे सायद हेर्नुहोस्, हामी लास्ट 2001 देखि 2018 मतलब लास्ट इयरसम्म 18 वर्ष हाम्रो पहाडको शिक्षाको हारमा, उच्च शिक्षाको हारमा जुन तपाईँ जुन ठाउँमा पुग्नुभयो र तपाईँको ग्राउन्ड लेभलमा बहुत नानीहरू तपाईँले हेल्प गरेर आज ठुलो ठुलो ठाउँमा पुगाउनु भयो, हामी खबर राखेको छौँ वा जानकारीमा छ हाम्रो शिक्षाको मतलब हायर एडुकेसन लेभलमा वा इस्टाब्लिस्ड क्षेत्रमा, शिक्षणीय क्षेत्रमा गोर्खा सन्तानहरूको निम्ति र शिक्षाविदको लागि क्वेसन सोधेको हामी केही प्रक्रिया वा केही सल्लाह मसला तपाईँ आउनु विद्यार्थीहरूको निम्ति दिन चाहनुहुन्छ एउटा शिक्षकको नाताले?
हायर एजुकेसनको विषयमा म यो भन्न चाहन्छु कि हाम्रो सिचुएसन साह्रो डिस्करेजिङ पनि छैन। हुन त योभन्दा अझै धेरै राम्रो हुन सक्थ्यो, तर साह्रो डिस्करेजिङ पनि छैन। जुन प्रकारको माहौलबाट, अप्ठ्यारो परिस्थितिहरूबाट हाम्रो नानीहरू भएर जान्छन्, त्यो बावजुद पनि उनीहरूले जुन प्रकारको एचिभमेन्टहरू गरेका छन् त्यो वास्तवमा एकदम सराहनीय र हाम्रो उत्साह बढाउने एउटा एचिभमेन्टहरू छन्। उदाहरणको रूपमा 96मा मैले दिल्ली युनिभर्सिटीमा पढाउनु सुरु गरेँ। जब मैले सुरु गरेँ पढाउनु, त्यति बेला हाम्रो समुदायबाट म एकमात्र दिल्ली युनिभर्सिटीमा पढाउने थिएँ। त्यति बेला हाम्रो समुदायको स्टुडेन्टहरू पनि धेरै कम्ती थियो। तर आज म देख्छु, मलाई बडा खुसी लाग्छ कि यहाँबाट धेरै नानीहरू पहाडबाट र अरू क्षेत्रबाट पनि गोर्खाहरू आउँछन्। मेरै स्टुडेन्टहरू पनि धेरैजना भएका छन्। त्यति मात्रै होइन, तर आज धेरैजना मेरो कोलिग पनि भएका छन्। दिल्ली युनिभर्सिटीमा धेरै हाम्रो समुदायको पढाउनेहरू छन्। दिल्ली युनिभर्सिटी जेएनयुमा छन्, जादवपुरमा छन्, शान्तिनिकेतनमा छन्, राम्रो राम्रो प्रतिष्ठित संस्थाहरूमा पढाउँदैछन्। त्यो बडा उत्साहको कुरो र म यसको निम्ति बडा म खुसी छु र मलाई गर्वको अनुभव हुन्छ जब मेरो भाइ बहिनीहरू यसरी उच्च शिक्षामा पनि उन्नति गरेको म देख्छु। तरै पनि त्यसो हुँदाहुँदै पनि मलाई के दुःख लाग्छ भने यो सहुलियतहरू नहुँदाहुँदै हाम्रो नानीहरू त्यहाँ पुगेको हुन्। यदि एउटा राम्रो सहुलियत भए, यदि यहाँ शिक्षाको उच्च शिक्षाको राम्रो यहाँ प्रावधानहरू भए, युनिभर्सिटीको राम्रो यहाँ स्थापना भए, कलेजहरूको राम्रो प्रकारले प्रशासन र शिक्षाको अर्जन गर्ने राम्रो प्रबन्धनहरू भए, झन् हाम्रो नानीहरू कहाँसम्म पुग्थ्यो होला जस्तो भन्ने मैले मनमा एउटा निश्चय नै प्रश्न त उठ्छै उठ्छ।
प्रश्न आउँछ, आउँछ आउँछ।
र मलाई लाग्छ कि हाम्रो लिडरसिपले पनि त्यस दिशातर्फ, पोलिटिकल लिडरसिपले पनि काम गर्नुपर्छ उच्च शिक्षालाई यहाँ अझै मजबुत गर्नुमा। उच्च शिक्षालाई मजबुत गर्नुको अर्थ हाम्रो नानीहरूलाई त्यस प्रकारको उच्च शिक्षा अर्जन गर्ने इन्फ्रास्ट्रक्चर यहाँ पनि र बाहिर जाँदा पनि स्कलरसिपहरू प्रदान गर्नु सक्ने एउटा प्रबन्ध हुनुपर्छ भन्ने मेरो एउटा विचार हो।
इन्फ्रास्ट्रक्चर प्रबन्ध हुनुपर्छ।
र आउँदो समयमा यस विचारप्रति पनि म आफ्नो जे जे काम गर्नु सक्छ, जहाँ जहाँ जो जसलाई भन्नुपर्ने त्यसमा म आफैलाई संलग्न राख्ने नै छु।
मनुष्य हेर्नुहोस्, तपाईँले यो जुन विचार, राम्रो विचार तपाईँले राख्नुभयो दर्शक समक्ष, यो विचारलाई आधारभूत वा गतिलो रूप दिनुको निम्ति जुन युनिभर्सिटीको कुरा भन्नुभयो, आदर्श इन्फ्रास्ट्रक्चरको कुरा भन्नुभयो, यसको लागि त एउटा डिमान्ड गर्ने एउटा गतिलो शिक्षा भएको, देशमा पहिचान भएको गोर्खे सन्तानलाई संविधानको मन्दिरमा पसाउँदाखेरि उहाँको लागि झन् सजिलो होइन? तपाईँको के जस्तो लाग्छ?
मैले तपाईँलाई सुरुमै भने संविधानको मन्दिर पार्लियामेन्टभित्र पसेर काम गर्नुमा धेरै सहुलियतहरू पाउँछन्, तर पनि त्यहाँ नपस्दा पनि हामीले आफ्नो काममा कुनै कमी, तीव्रतामा कुनै कमी राखेको छैन।
म तपाईँको कुरा भनेको होइन, तपाईँको कुरा भनेको होइन, मैले भनेको जस्ट क्वेसन त्यो हो।
मेरो कुरा मात्रै गरेको होइन।
हजुर,
त्यसरी नै हामी देख्छौँ लाखौँ भारतमा प्रभावशाली व्यक्तिहरू छन् जसले प्रभावशाली परिवर्तनहरू ल्याएका छन्, पार्लियामेन्टदेखि बाहिर नै ल्याएका छन्।
ज्यू ज्यू, ल्याएको छ।
ठुला ठुला समाजका रिफर्मर्सहरू आएका छन्।
जस्तो तपाईँको एउटा स्टुडेन्ट थियो भन्दा कन्हैया तपाईँकै बेसको स्टुडेन्ट थियो।
समाजमा जुन प्रकारको परिवर्तन ल्याएका छन्, विचारको परिवर्तन ल्याएका छन्, क्रान्ति ल्याएका छन्, पार्लियामेन्टदेखि बाहिर पनि ल्याएका छन्।
ज्यू ज्यू,
र यसले गर्दा यो समाजको परिवर्तन चाहिँ एउटा समग्र रूपमा हामीले हेर्नुपर्छ। केवल पार्लियामेन्टभित्र मात्रै परिवर्तन हुँदैन, पार्लियामेन्ट बाहिर पनि परिवर्तनको क्रिएसन हुन्छ र त्यसमा हामी सबैजना लागि पर्नुपर्छ। पार्लियामेन्टमा त एक ठाउँबाट एकैजना पो त पस्छ, तर
तपाईँले जुन परिवर्तनको कुरा भन्नु त्यो त रेभोल्युसनको कुरा भन्नुभयो नि।
होइन, रेभोल्युसन मात्रै होइन। रेभोल्युसन भन्नाले केवल त्यो एउटा फिजिकल क्रान्ति मात्रै होइन, तर समाजको एउटा थटको पनि क्रान्ति हुन्छ, विचारको पनि क्रान्ति हुन्छ, माहौलको पनि क्रान्ति हुन्छ। ती समग्र चिजहरूलाई लिएर हामीले समाजमा परिवर्तनको सृजना गर्नुपर्छ र केवल एउटा एमपीमा मात्रै निर्भर गर्नुको अर्थ चाहिँ होइन।
हामी एमपी मात्रै त भनेको शब्द होइन नि।
मेरो होइन, तपाईँले किन भन्नुभयो भित्र पसेर काम गरे कसो हुन्छ भन्दा भित्र
सजिलो हुन्छ कि मैले त्यो तपाईँलाई क्वेसन सोधेको,
एक हदसम्म सजिलो हुन्छ, तर त्यही सम्पूर्ण हुँदैन।
बट त्यसको लागि त तपाईँहरू जस्तो बुद्धिजीवी, मतलब क्रान्तिलाई पनि एकजुट बनाउनुको लागि तपाईँहरू जस्तो बुद्धिजीवी मान्छेलाई त एउटा प्लेटफर्म बनाउनुको लागि एउटा नेता चाहियो। कोही मान्छे, कोही शिक्षित व्यक्तिलाई अझै शिक्षित बनाउनुको निम्ति त्योभन्दा त अलिकति शिक्षित व्यक्ति चाहियो नि। त्यस्तो व्यक्तिहरूको रूपमा तपाईँलाई उपस्थापन पहाडवासी गरे पनि तपाईँलाई डेमोक्रेसी म्यान्डेटमा होइन, तपाईँले जुन क्रान्तिको कुरा भन्नुभयो, पहाडको जुन डिमान्डेड कुरा भन्नुभयो, त्यस्तो इन्फ्रास्ट्रक्चरको कुरा भन्नुभयो, त्यो मनिष तामाङलाई त्यो दायित्व सोपेपछि तपाईँले हामीले जुन क्वेसन एउटै लास्टमा गएको थियौँ, त्यो क्वेसनले गर्दाखेरि अझै क्वेसन राइज भयो, किन तपाईँले हामीलाई अप्सन दिनुभयो हाम्रो दर्शकहरूको निम्ति। दर्शकले पनि तपाईँको मिठो कुरा सुन्ने पायो, हामीलाई पनि राम्रो लाग्यो तपाईँलाई हामीले धेरै टाइम हाम्रो स्टुडियोमा बसाउन सकेको यो हाम्रो लागि। तपाईँले भन्नुभयो नि त्यस्तो प्लेटफर्म बनाउनुको लागि तपाईँहरू जस्तो मान्छेले किन अगाडि नबढेको?
हामी बढी नै आएको छ अगाडि, हामी कहिले पछि सरेको छैन, हामी कहिले पछाडि सरेको छैन।
क्रान्तिलाई हेर्नुहोस्।
भारतीय गोर्खा परिसङ्घको मार्फत जो हामी काम गर्छौँ भारतको प्रत्येक कुनामा, आज भारतभरिमा बस्ने गोर्खाहरूको कुनै क्षेत्र छैन होला जहाँ म पुगेको छुइनँ र यस्तो कुनै क्षेत्र छैन जहाँको मुद्दासँग म अवगत छुइनँ र काम गरेको छुइनँ।
ज्यू ज्यू,
उदाहरणको रूपमा तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। हिजो अस्ति अरुणाचलमा धेरै दङ्गा भयो, धेरै हङ्गामा भयो र त्यसले गर्दा पिआरसीको मुद्दा त्यहाँ रहेछ, गोर्खालाई पनि प्रभावित हुँदो रहेछ भनेर धेरैले प्रथमचोटि अरुणाचलको बारेमा सुने।
यस, हजुर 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 हजुर, सुने, हजुर हजुर,
तर हामी त यसमा कहिलेदेखि संलग्न छौँ?
बहुत पहिलादेखि सक्नुहुन्थ्यो।
हामीले संलग्न मात्रै होइन, त्यो ठाउँमा गएको पनि छौँ, त्यहाँको चिफ मिनिस्टरसँग बात गरेका छौँ, पिआरसी कमिटीसँग बात गरेका छौँ, त्यहाँको स्टुडेन्ट लिडर्सहरूसँग बात गरेका छौँ, त्यहाँको सामाजिक संस्थाहरूसँग हामीले बात गरेका छौँ, त्यहाँ हामीले निरन्तर काम गर्दै आएका छौँ।
हजुर,
र यो केवल एउटा उदाहरण मात्रै हो। जम्मू कश्मीरदेखि लिएर साउथ इन्डियादेखि लिएर हामी भारतको कुन कुनामा कुन गोर्खा मुद्दा छैन जससँग हामी संलग्न छैनौँ। हामी त आफ्नो कर्तव्य पुरा गर्दै आएका छौँ नि। हामी आफ्नो त्यो कर्तव्यसँग हामी कहिले पनि हट्दैनौँ।
ठिक मनिषज्यू, हामी तपाईँलाई कर्तव्य पुरा हामी अर्को टाइम गराउँछौँ, हट्दैन तपाईँले।
हट्ने पनि छैनौँ। र यो बाँकी चिजहरू जस्तो तपाईँले भन्नुभयो, सहुलियतहरूले कति कुरो सजिलो पार्ला, तर त्यही सहुलियतले नै सब कुरो हुन्छ भन्ने त्यस्तो विश्वास मेरो छैन।
छैन। ठिक छ मनिषजी, हामी तपाईँसँग आज बिदा लिन चाहन्छौँ, किन तपाईँको अर्को एउटा मिटिङको लागि पर्खिरहेछौँ। त्यो दिन मिटिङ हुन्छ, त्यस दिन पनि हाम्रो स्टुडियोको हाम्रो दर्शकवृन्द तपाईँलाई फेरि हेर्न पाउँछ। दर्शकवृन्द, आजको लागि यति नै। हामी मनिषजीलाई धन्यवाद दिन चाहन्छौँ, किनकि मनिषज्यू आज हाम्रो च्यानललाई समय दिनको निम्ति मनिषजीलाई धेरै धेरै धन्यवाद। मनिषज्यू नमस्कार।
धन्यवाद धेरै धेरै, तपाईँको च्यानल मार्फत मेरो विचार राख्ने मौका दिनुभयो र तपाईँको सबै प्रश्नहरूको लागि धेरै धेरै धन्यवाद।